चितलाङ लाग्दैछौँ। I hope. ल साथीहरू, फाइनली हामी थानको चेक पोस्ट। सो साथीहरू, हामी चाहिँ अहिले चन्द्रगिरीको आधी जङ्गलमा पुग्यौँ है। ल साथीहरू, हामी चाहिँ फाइनली अब ओह्रालै ओह्रालै हिँड्दैछौँ। अब I don't know यो ओह्रालो कहाँसम्म। अनि अब चाहिँ यहाँबाट चितलाङ 4 किलोमिटर देखाएर छ। साथीहरू, फाइनली हामी चाहिँ चितलाङ एन्ट्री हानिसक्यो। साथीहरू, हामी भेडा फार्म पाइएछ हौ। यो त चितलाङ भेडा फार्ममा टक्क आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ बसेर फोटोसोटो खिचियो।
उता भेडा देखाउनु त।
भेडा गाइज, भेडा छ बबाल। अनि जहाँसम्म लाग्छ यो पानी चाहिँ उत्पन्न भएको र प्लस। सो सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। सो दिपन चामलिङ राईको भ्लगमा welcome छ। सो अरूभन्दा आज फरक भ्लग ल्याउने कोसिस गरेको छु तपाईँहरू माझमा र म सँगसँगै तपाईँहरूलाई पनि लाने कोसिस गरेको छु भने कुन ठाउँ जाँदैछु भनेर चाहिँ भ्लगलाई लास्टसम्म हेर्नुपर्नेछ। टाइटल र थम्बनेल देखेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला कुन ठाउँ जाँदैछु। हो, म चितलाङ आज जाँदैछु। सो मलाई चितलाङ चाहिँ जानु धेरै अगाडिदेखि मन थियो, तर विगत केही समस्याको कारणले चाहिँ जानु पाएको थिएन भने आज चाहिँ हामी चितलाङ जाँदैछौँ। सो चितलाङको सम्पूर्ण दृश्य अबको भ्लगमा इन्जोय गर्नुहोला। डियर वाइफ पनि आज रेडी भइसकेको छ। आज चाहिँ वाइफ र हामी चाहिँ आज चितलाङ घुम्नु गइरहेको छौँ भने अबको जर्नी चाहिँ हामी टक्क तपाईँहरूलाई चितलाङको यात्रामा भेट्नेछौँ। सो के भन्न चाहने आज?
Let's go.
Everyone, this is right now हामी चाहिँ ललितपुर एकान्त कुनाको फ्लाइ हाइवे टच गरिसक्यौँ है। जाममा लाएर हामी चाहिँ उताबाट गएको भएदेखि छिटो हुन्थ्यो, तर हाम्रो लगनखेलमा सानो एउटा काम थियो र हामी चाहिँ यता लगनखेलबाट चाहिँ हामी करिब करिब 12 बजेको दौडानमा चाहिँ हामी चितलाङ लाग्दैछौँ। I hope guys कति बजेसम्म हामी चितलाङ पुग्छौँ I don't know है। बाटो चाहिँ कस्तो छ थाहा छैन। त्यस पछाडिको अबको राइड भनेको चाहिँ हाम्रो आजको फुल अफरोड या अनरोड I don't know, त्यो पनि थाहा छैन। हामी चाहिँ अब चितलाङ जानुपर्ने हुन्छ दामी पारामा। सो भ्लगलाई इन्जोय गर्नु होला है त। अब ल साथीहरू, फाइनली हामी थानको चेक पोस्ट कटिसकेको अवस्था छ है। कत्रो ठुल्ठुलो आएको यार।
कसरी उँधो अझै? अँ,
ल ल बस बस बस। ल साथीहरू, फाइनली हाम्रो पनि ब्याक भ्यू आइसक्यो ल।
एकछिन।
सो साथीहरू, हामी चाहिँ अहिले चन्द्रगिरीको आधी जङ्गलमा पुग्यौँ है। बाटो चाहिँ अलग्गै छ, बाइकले खोइ धोका देला जस्तो भइसक्यो यार। यस्तो डेन्जर अफरोड बाटो छ नि। आम्मामा, म विगत 2-3 वर्ष अगाडि आउँदा पनि यो बाटो यस्तै थियो, स्टिल अहिले पनि यस्तै रहेछ। बाटो त राम्रो भयो होला भनेर सोचेको थिएँ, छैन रहेछ साथीहरू। बाइक चाहिँ खोइ पुग्ला जस्तो लागिरहेको छैन। अब हेरौँ कहाँसम्म पुगिन्छ साथीहरू। तपाईँहरूलाई भिडियो देखाउने नै छु साथीहरू है। अनि यो चाहिँ मैले बेकार लागेको छु, खै क्यामेरा हल्लिएको हल्लिएकै बाटो यस्तो भएर हो कि पुरा क्यामेरा त यता उता। तपाईँहरूलाई त भिडियो पनि सेयर गर्नेवाला छु। खासै राम्रो एङ्गलहरू चाहिँ आएको छैन साथीहरू। अब यस्तो डेन्जर उकालो छ, बाइकले तान्ला जस्तो छैन होइन। तपाईँहरूलाई यो बाटो धुलो देखाउनु भन्दा पनि तपाईँहरूलाई म डाँडामा चढेर भ्यू देखाउनेवाला छु। स्टे ट्युन है त साथीहरू। आमामामामा, तर बबाल पर्फर्मेन्स गरिरहेको छ यार। 125 भए पनि पुरानो लडमा डबल लोड, त्यहीमाथि यस्तो बबाल पर्फर्मेन्स दिइरहेको छ साथीहरू, पुरै छोडिदिउँ के। आमामा, यस्तो डेन्जर अफरोड बाटो त नसक्नु छ त साथीहरू। ओ पारेको चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, त्यो चाहिँ केबुल कार हो है, सबैलाई थाहा छँदैछ। त्यहाँबाट चाहिँ माथि चढेर चाहिँ केबुल कारमा जाने रमाइलो भ्यू देख्न पाइन्छ। सो साथीहरू होइन, अनि यो चाहिँ समाधान दुर्घटना हुने क्षेत्र भन्छ। बाबा के हो गाडी त चढ्ला जस्तो गर्दैन त साथीहरू। ओहो, फकाउँदै लानुपर्ने हुन्छ, धेरै स्पिड पनि जानु हुँदैन साथीहरू होइन, गाह्रो छ। 125 हो फेरि बाटोमा बिग्रो भने त तनाव हुन्छ। आमामा क्या बवाल सिन देखेको है। आमामा वाह साथीहरू, बवाल छ काठमाडौँ चाहिँ। तपाईँहरूलाई अझै डाँडातिर पुगेपछि भ्यूहरू त तपाईँहरूलाई अवश्य पनि सेयर गर्नेवाला छु होइन। अनि फर्स्ट अफ अल चाहिँ अब हामी लोकेसनमै पुग्नुपर्ने हुन्छ। ल साथीहरू, अहिले भेटौँला है त। ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब ओह्रालै ओह्रालै हिँड्दैछौँ। अब I don't know यो ओह्रालो कहाँसम्म छ, अब बाटो यस्तै हो भने चाहिँ कसम हुलिया नै चेन्ज होला जस्तो छ। यस्तो हुलियाले त कसम चितलाङ पुगेर आउँदाखेरि रियालिटीमा गाइजहरू फरक छ, धेरै फरक छ है साथीहरू। युट्युबको भरमा हिँडे म पनि बाटो एकदम ओखा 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 भन्थ्यो, यत्र आँखा भन्नु यस्तो पनि हुन्छ। यो के हो यो यार बाटो त्यही अखा त गजबकै रहेछ नि त, धुलोले मान्छे नचिनिने भइसक्यो। भर्खर 10-12 किलोमिटर हिँड्दै अझै साथीहरू अलग्गै छ बाटो त तपाईँको। हेट साथीहरू, गजब छ बाटो, गजब छ। ल आउनुहोस् घुम्नुहोस् तपाईँहरू पनि है त। ल साथीहरू, फाइनली हामी चाहिँ अब चितलाङको करिब करिब नजिकै आइसकेको छौँ। देख्न सक्नुहुन्छ बबाल भ्यू। अनि अब चाहिँ यहाँबाट चितलाङ 4 किलोमिटर देखाएर छ। सो अब हेरौँ कति अनि कति टाढो छ भन्ने कुरो चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन। सो अब देख्न सक्नुहुन्छ माथि चाहिँ खतरावाला जङ्गल होइन, जङ्गलको बिचमा खतरावाला फेरि अफरोड। अनि हाम्रो बाइक चाहिँ यहाँ छ होइन। राम्रो पर्फर्मेन्स दिइरहेको छ अरे होन्डा साइनले होइन। सो कस्तो फिल भइरहेछ त अहिलेसम्मको जर्नीमा? रक। सो गाइजहरू त्यही हो होइन। अनि अब हामी निस्किनु पर्ने हुन्छ, चितलाङ घुम्नु पर्ने हुन्छ है त। ल साथीहरू, फाइनली हामी चाहिँ चितलाङ एन्ट्री हानिसक्यो। कस्तो फिल भयो त, कस्तो लाग्यो तिमीलाई चितलाङ? सोचे जस्तो भयो कि नसोचेको जस्तो भयो?
गाउँ जस्तै अब ठिकै
गाउँ त गाउँै त हो त, जस्तै सोचे कस्तो चाहिँ होला, कस्तो एउटा हुन्छ नि त।
राम्रै छ, राम्रो ठिकै छ।
ल साथीहरू, यही हो होइन चितलाङ।
अझ अब यो त्यो के भन्छ त्यो धानहरू भएको बेला आयो भने राम्रो हुन्छ क्या। अहिले भन्दा पनि धानहरू फल्छ नि, हेर्नु खोर्सानी आमा चोरेर लगिदिनु क्या हो।
सो साथीहरू बवाल छ, हामी इन्जोय गर्दैछौँ, तपाईँहरू इन्जोय गर्नु होला है त। ल साथीहरू, हामी करिब करिब चितलाङको जुन मैले देखेको कुराहरू चाहिँ करिब करिब देख्दैछु भर्खरै है। अनि सायदै यतै होला सायद चितलाङ। अनि भेडा फार्म चाहिँ र ड्याम चाहिँ अलिकति टाढो होला जस्तो लाग्यो, नत्र मैले यो अनलाइनमा देखेको कुराहरू हो। बवाल छ बवाल। ल साथीहरू, फाइनली हामी चितलाङ पनि इन्ट्री हानियो, बवाल घुम्दैछौँ साथीहरू। हामी सँगसँगै तपाईँहरूलाई पनि पूर्ण जानकारी दिने। बाटो चिप्लो छ बिस्तारै, अरे यत्तिको चाहिँ हुनुपर्छ साथीहरू, बाटो चिप्लो छ रे बिस्तारै। अनि जहाँसम्म लाग्छ यस्तो चिप्लो छ होइन, बाटो हेर्दै यस्तो डरमर्दो छ, चिप्लो त होला। ल।
Look at the view guys, यही हो चितलाङ। ल आइपुग्यो। आमामामा, वाउ साथीहरू, बवाल छ बवाल। वा पुराना पुराना घरहरू होइन, like very beautiful place this is Chitlang. जय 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 माता की जय होस्। वा साथीहरू, ल फाइनली एन्ट्री हानियो, हामी देख्न सक्नुहुन्छ चितलाङ है। या चितलाङ भिलेज रिसोर्ट यता रहेछ होइन साथीहरू। अब भिलेज उतै होला सायद, भिलेज चिया पसल यता रहेछ साथीहरू। ट्याक्क बस्ने खाने अर्ग्यानिक साथीहरू। ल आमामामामा, बबाल ठाउँ यो साथीहरू, बबाल ठाउँ यो। अन्त शैली, वाउ वाउ। आमामामा, यहाँ चाहिँ कहाँ जाने रहेछ? ए रिसोर्ट। या साथीहरू, ड्रोन सटमा अझ बवाल हुन्थ्यो। वा साथीहरू, बवाल छ ल बवाल। घुम्नुपर्ने हुन्छ साथीहरू, जिन्दगीको गोरेटोमा मरिरहनु केही छैन साथीहरू, घुम्नुपर्ने हुन्छ है, घुम्नुपर्ने हुन्छ। ओए ओए, के गर्छ साइको मादरचोद केटाहरू, not a be aggressive bro. ल साथीहरू, चितलाङ, चितलाङ चाहिँ यही हो ल साथीहरू, चितलाङ। भरे फर्किँदा फोटो खिचौँ कि हो। वा तर जे होस् ठाउँ चाहिँ बबालै रमाइलो छ साथीहरू, जे जस्तो भए पनि ठाउँ चाहिँ उदुमै रमाइलो छ, त्यहीमा सन्तोक मान्नुपर्ने हुन्छ हामीले। भिडियो बन्द गरौँ भनेको साथीहरू, झन् बबाल ठाउँ आए जस्तो छ, गएर भिडियो बन्दै होला जस्तो छैन नि त साथीहरू। यस्तो बबाल ठाउँ छ अनि है, आमामामा साला डर बाइक चाहिनुपर्ने यहाँ, ब्रुटुटुटु ब्रुटुटुटु साथीहरू, त्यस्तो तरिकाले कुद्छ यहाँनिर। तर हाम्रो पनि यो क्रस फायरभन्दा कम बाइक होइन। सो साथीहरू, अहिले चाहिँ हामी टक्क यो चितलाङ भेडा फार्ममा टक्क आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ बसेर फोटोसोटो खिचियो। अब हामी चाहिँ यहाँबाट पोखरी कति भनेपछि लगभग नजिकै होला, अब पोखरीतिर जानुपर्ने हुन्छ हामी।
कता हो?
सो यो दृश्य चाहिँ तपाईँहरूलाई चितलाङको भेडा फार्मबाट है त साथीहरू। हामी भेडा फार्म पाइएछ हौ, यो त भेडा फार्म पो रहेछ त, यहाँ भ्या गर्दो रहेछ यहाँनिर। हेर त ल, अब यस्तो भएपछि हुन्छ खै त अब भेडा यस्तो स्क्याम हान्छ यार। फार्मको नाममा एउटा भेडा राखेर पनि भेडा फार्म भन्ने हो, स्क्यामै स्क्याम यार। ल साथीहरू, भेडा यही हो, भेडा ल यो भेडा फार्म आयो, यही हो भेडा फार्म है त। भेडा फार्म साथीहरू, भेडा फार्म। आमामा गजब ठाउँ रहेछ ल। वाउ, ए गेट यहाँ रहेछ, तर सर्टकटको लागि उतै भत्काइवरी स्याड छ। भेडा फार्म देख्यौ।
भेडा हो, बाख्रा हो।
Fire went out
उता भेडा देखाउनु त।
भेडा
यो भेडा हो कि बाख्री? बाख्रा हो, बाख्रा हो कि पठेक्रा हो? पठेक्री चाहिँ हो, पठेक्रा हो। यस्तो पनि भन्छ भेडा। बल्ल आइपुग्छ।
गाइज, भेडा। ल साथीहरू, फाइनली हामी ड्याम पनि आइसक्यो है। चितलाङको लगभग अन्तिम अन्तिम चरम बिन्दुतिर हामी आइसकेको छौँ। अब एउटा झर्ना जानु बाँकी छ। अब त्यो झर्ना चाहिँ बाटोमा पऱ्यो भने गइन्छ होला, स्टिल बाटोमा परेन भने चाहिँ गइँदैन, नत्र हामी चाहिँ अब ट्याक्कतिर झर्ना घुमेर अब हामी चाहिँ खोला यो अब ड्याम घुम्नुपर्ने हुन्छ। अबको भ्लग तपाईँहरूलाई ड्यामको ल साथीहरू। ल साथीहरू, फाइनली हामी चाहिँ ड्याम पनि आइसक्यो। अब ड्यामको दृश्य हेर्नु है त। सरा बबाल छ बबाल। ल साथीहरू, फाइनली हामी चाहिँ इन्द्र सरोवर पोखरी ड्याममा आइसकेको छौँ। अनि जहाँसम्म लाग्छ यो पानी चाहिँ उत्पन्न भएको र प्लस जम्मा गरेको होला सायदै जस्तो लाग्छ।
जम्मा गरेर त होइन भाइ,
सो अहिले चाहिँ अब यहाँनिर हामी आइसकेको छौँ होइन।
कस्तो कालो रहेछ पानी त यार।
कस्तो लाग्यो तिमीलाई?
मलाई त खुसी लाग्यो यहाँ आएपछि।
हो
बाटोमा चाहिँ कस्तो कहाँ लियो के भयो भन्दा थियो, तर जब यहाँ आएपछि चाहिँ आनन्द अर्कै छुट्टै यहाँ देखाइदिनु न उता कस्तो छ आमा, पुरा पिकनिक आउने ठाउँ एकदम दामी।
बबाल छ साथीहरू। अब नाउ चढ्नु पर्ने हुन्छ
नाउ त नचढ्ने, मलाई डर लाग्छ।
अनि एक दुईवटा फोटोसुट गरेर चाहिँ हामी ब्याक टु हुनुपर्ने हुन्छ है त साथीहरू। गयो साथीहरू गयो हाम्रो केपी बाको जहाज।
के विवाहको जहाज रे?
केपी बाको जहाज त कहाँ छ भने त यहाँ पो रहेछ त यार।
के रे यसको नाम, यहाँको नाम?
तेरी। ल साथीहरू, फोटोसोटो खिचियो चाहिँ नि देख्न सक्नुहुन्छ हाम्रो पोखरी सट्ट लाएर ब्याकग्राउन्ड बबाल छ साथीहरू। हामी चाहिँ आज यो के पोखरी हो नाम त फेरि बिर्सेँ यार मैले, सरी, नाम चाहिँ फेरि मैले बिर्सेँ। अनि सो साथीहरू होइन, अब नाउतिर पनि फोटो खिच्नुपर्छ भनेको अब खै मिल्ला जस्तो छैन होइन।
यहीँ घुमेको मात्रै खिचिदिनु न यति मात्रै।
अनि ल अबको इन्जोय गर्नु होला है त। बबाल भइरहेको छ साथीहरू। कस्तो छ, ठिक छ?
खुस
पौडी खेल्दिउँ गइदिउँ? फेरि साथीहरू पौडी खेल्न आउँछ होइन मलाई, तर फेरि पौडी खेल्नु अलाउ छैन होला यहाँनिर।
नि। तपाईँकोमा एउटा भिडियो बनाइ त्यस्तै भयो नि त, तपाईँको एउटा भिडियो म त्यस्तै गर्नु हुन्छ।
के त्यो अर्को नाउ चाहिँ चढ्नु पर्थ्यो है, कस्तो गइहाल्यो कि कतातिर।
यस्तो
यहाँनिर चाहिँ पुरै यो पिकनिकहरू यताउता सबै आउने खालको स्पोर्टिङ एकदमै फ्यामिली होइन, सबको लागि एकदम बेस्ट ठाउँ रहेछ कि यो चाहिँ साथीहरू, दामी। सो तपाईँहरू पनि आउनु होला, भिजिट गर्नुपर्ने हुन्छ। अनि ओ पर परसम्म छ मान्छेहरू। आमामा ओ कता आउँदैछ पल्लो भित्तामा बाबा। अब हामी के गर्छौँ?
एउटा भिडियो बनाऊँ न हौ।
ल साथीहरू भिडियो बनाइदिनु रे अब एकछिन हेरौँ है त।
यहीँबाट चढ्ने ठाउँ हो
आइरहेछ साथीहरू नौ
केपी बाको कै मुच्चला।
को आयो साथीहरू आयो। वाउ
लाँदो हो क्या लाँदो रहेछ। ए त्यसमा चाहिँ ज्याकेट नदिने कि क्या? अन्त यहाँबाट हेर्नु
ल त साथीहरू, हामी चाहिँ लागिसक्यौँ। बाई बाई पोखरी। पोखरीको शिरमा आइएछ हामी चाहिँ ठ्याक्कै यहाँनिर है। अनि अब चाहिँ हामी निस्किसक्यौँ सरक्क लाएर। फेरि टाढा छ नि त बसाइ पनि, यहाँबाट कलङ्कीसम्मकै 41 किलोमिटर देखाएर छ। हाम्रो कलङ्कीबाट पनि 17 किलोमिटर अगाडि हो भनेपछि हाम्रो यात्रा करिब करिब 60-70 किलोमिटरको हुनेवाला छ भने त्यही भएर हामी चाहिँ अलिक फास्ट निस्किसक्यौँ। अनि फेरि जानु चाहिँ हामी लङ टुर लङ बाटो चुज गरिसकेको छौँ। सर्ट बाटो जानु त हुन्छ, धेरै उकालो छ क्या, त्यो एक्सट्रिमली उकालो छ। त्यही माथि फेरि जाँदा जाँदै रात पऱ्यो भने बाइकले तानेन भने भन्ने खालको मलाई चाहिँ फिलिङ्स भयो। त्यो कारणले चाहिँ म यता तलबाट चाहिँ लङ बाटो चाहिँ चुज गरेर राम्रो छ भन्ने खालको प्रतिक्रियाहरू आइसकेपछि म तल्लो बाटो चुज गरेर जाँदैछु। यता दक्षिणकाली फर्पिङ, मेरो विचारमा दक्षिणकाली फर्पिङ हुँदै जान्छ होला जस्तो लाग्यो। पर्खाल कता कता त्यस्तै देखिरहेको थियो। ओहो, डोजरलाई त बाटोमै पुर्दैछ नि त, गाह्रो छ डोजर दुर्घटना। सो त्यही हो साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट लाइक सेयर गरेर सपोर्ट गरिदिनु होला। अब साथीहरू यो के गरेको होला नि यो पोखरीमा यस्तो, यो बडो गजबका साथ घर सर बनाएर बसिरहेछन्, माछा थापेको कि के हो,
घर छ क्या त्यहाँभित्र, हेर्नु त कस्तो डर नलाग्यो क्या।
खतरनाक कला रहेछ साथीहरू। ल ओ साथीहरू, नाइसवाला पिच रोड भेट्यो के फेरि यहाँनिर, नाइसवाला पिच रोड भेट्यो। त्यही भएर तपाईँहरूलाई हल्का सेयर गरिदिइहालेको ल। सरप्राइज ग्याङ के हो, लास्ट रमाइलो छ त हौ भ्यूहरू त साथीहरू। भिडियो नगरिकन जाउँ भनेर अफ गरेको गरेकै छु अघिदेखि मैले। लगभग लगभग मैले भिडियोलाई इन पनि गरिसकिरहेको थिएँ, खै त हो साथीहरू। र पनि यार बवाल छ त हौ यार, बवाल छ त हौ भ्यू त, कसम से प्लास्टिक मारेलो छ हौ साथीहरू। के हो यो तरिकाको भ्यूले त अनि क्यामेरा बन्द नगर नगर भन्छ त साथीहरू। पारीको जङ्गल, त्यसमाथि यसरी बाजे हिँड्दै आउनु भएको छ टक्क, कहाँदेखि हो, डाँडा गाउँ भन्दो रहेछ यता मासतिर चाहिँ साथीहरू। वाउ ल साथीहरू, बवाल मजा राइड हुँदैछ। फेरि नाइस चिज देखेँ भने तपाईँहरूलाई सेयर गर्नेवाला छु, तर यो डाँडा कटौँ फेरि अर्को फेरि बवाल भ्यू देखाउने बर्बाद हुन्छ है साथीहरू। आमामामा, सही सही ल साथीहरू सही है त। अब चाहिँ हामी गइरा गइरा पस्दै गइजस्तो छ। तपाईँहरूलाई म फेरि ब्याक कुनै नाइस चिजमा भेट्ने छु है त साथीहरू। ए यही हो कि झर्ना, हामी गलत बाटो आइएछ नि त है अघि, यताबाट चाहिँ आउनुपर्ने रहेछ। यस्तो राम्रो भ्यू खिच्दै खिच्दै हेर त, पट्टि माथिको बाटो गएर यस्तो बवाल भ्यूलाई खिच्नु छोडेर बाबा। तर माथिको पनि नराम्रो त होइन, तर त्यो पिच हुनुपर्छ त्यो बवाल हुनुलाई। पिच भएन भने त साथीहरू काम छैन फेरि त्यो माथि यार, लास्ट धुलो छ यार, बबाल छैन त। हेर त त्यस्तो बबाल ठाउँबाट हामी आएको।
को त्यो बोली आबाट आमा फेरि। साथीहरू नाइस। ल साथीहरू, बागमती प्रदेश सरकार पुण्डरी बजार अब चाहिँ हामी प्रवेश गरिसकेका छौँ। भनेपछि अब चाहिँ हामी काठमाडौँ प्रवेश गरियो साथीहरू। अलिकति अनि खुसी लाग्यो है त साथीहरू। अब चाहिँ आफ्नै घर नभए पनि आफ्नै घर जस्तो कोठामा प्रवेश गर्नु पाउँदा पनि खुसी लाग्छ साथीहरू। ल अब चाहिँ खुसी लाग्यो। यो चाहिँ पुण्डरी बजार हामी चाहिँ प्रवेश गरिसकेका छौँ भने देख्न सक्नुहुन्छ पुण्डरी बजार। बजार त खोइ त। साथीहरू फाइनली काठमाडौँको अनुहार पनि देख्न पाइयो आज। फाइनली हामी काठमाडौँ एन्ट्री हान्न लागिसक्यो साथीहरू है त। सही हो, सही हो साथीहरू, काठमाडौँ। साथीहरू फाइनली हामी चाहिँ अब काठमाडौँ प्रवेश गरिसक्यौँ भने मैले भिडियो चाहिँ अघि नै पनि इन गरिसकेको थिएँ भने अब फेरि पनि दोबारा इन गर्दैछु साथीहरू। भिडियो लङ हुन्छ, झ्याउ नमानिकन हेरिदिनु होला। हाम्रो आजको यात्रा ट्राभल जे भने पनि तपाईँहरूलाई पनि एकदमै इन्टरटेनिङ, रमाइलो र प्लस यात्रामा के कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई पनि सेयर गऱ्यौँ है। यही नै थियो आजको भ्लगहरू र अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। त्यति दिनसम्मलाई हामी पनि छुटिनुपर्ने हुन्छ। See you, stay tuned, bye bye है त साथीहरू। ल।